केपी ओली र रमेश लेखक विरुद्धको जाहेरी सतहमा गृहमन्त्री र प्रहरी टकराव। ओली र लेखकलाई पक्राउ गर्ने सम्बन्धी के के तयारी भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा अब कंग्रेसको अभिभावक नेतृत्वबाट लिए विदा। संसद विघटन, कानुनी उपचारका लागि राजनैतिक साथ खोज्दै सभामुख। अख्तियार गएर थर्काउँदै राजीनामा माग्ने जेनजी प्रतिनिधि वैदेशिक रोजगार ठगीमा पक्राउ परेका थिए। हतियारधारी पीएसओलाई छेउमा राखेर मन्त्रीका छोराले धम्की दिएको आरोप। परराष्ट्र मन्त्रालयले भन्यो, विपिन जोशीको शव नेपाल ल्याउने प्रक्रिया सुरु भयो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट पेश। टिचिङ प्र्याक्टिसका लागि खुलेको थियो ल्याब स्कुल। हडप्यो त्रिभुवन विश्वविद्यालयको 109 रोपनी जग्गा। अलमलमा जेनजी चुनाव नजिकिँदा खै दल भन्ने ठूलो प्रश्न। संसद पुनर्स्थापना बारेमा छलफल गर्न सभामुखले बोलाए 10 दलको बैठक। सुदन गुरुङको प्रश्न, विद्यार्थी र युवामाथि गोली बर्साउँदा विद्यार्थी र युवा संगठन कता थिए? सानेपाबाट नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दिएका स्पष्ट 3 सन्देश के के हुन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। के एमालेमा पुग्ला त कंग्रेसको सन्देश, आजकै समाचारमा हेर्नुहोस्। केपी ओली दम्बमै रमाउँदा शेरबहादुर देउवाले स्वीकारे जेनजी आन्दोलनका 3 माग। गगन थापाले भने सभापति देउवा केन्द्रीय समितिमा अन्तिम पटक सहभागी हुनुभयो। गृहमन्त्री अर्यालमाथि नेकपा एमालेका नेता महेश बस्नेतको आरोप, ओमप्रकाश गाई काट्न पाउनुपर्छ भनेर रिट हाल्ने व्यक्ति हुन्। फेक भिडियो बनाएर मेरो चरित्र हत्या गरियो, छानबिन होस् भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। 3 करोडसम्मको जग्गा कारोबार गर्न दर्ता हुन नपर्ने तोकिएन सीमा। पूर्व राजदूत सुवेदी बारेमा गठन गरे जनयुग पार्टी, को को छन् केन्द्रीय समितिमा, यसबारेमा महत्त्वपूर्ण जानकारी। भदौ 24 इतिहासकै डरलाग्दो दिन भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। जेनजी आन्दोलनपछि सेनाको हातमा पुग्यो माडागास्करको सत्ता। गगन थापालाई प्रवक्ता महतको प्रश्न, सभापतिले नेतृत्व छाड्छु भनिसक्नुभयो, अरू पार्टीको जिम्मा लिने शिक्षा मन्त्रीको गुनासो। विश्वविद्यालयमा दलीकरण हटाउन यो सरकारले ऐन संशोधन गर्न सक्दैन। इजरायली सेना भन्छ विपिन जोशीलाई हमासले बन्धक बनाएको सुरुवाती महिनामै मारेको थियो। विशेष महाधिवेशन माग्दै कंग्रेसमा 54% हस्ताक्षर। आज कार्यवाहक सभापतिलाई बुझाइने। नागरिकको छातीमा दागेको गोलीको जिम्मा राज्यले किन लिँदैन, किन आतंक मचाइएको थियो, यसबारेमा महत्त्वपूर्ण जानकारी। संविधान बमोजिम प्रतिनिधि सभा अहिले पनि जीवित छ भन्दै नेकपा एमालेका नेता सूर्य थापाको दावी। काठमाडौँ महानगरका सबै वडामा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र बालेन शाहले गराए जानकारी। 5 पटक प्रधानमन्त्री भए तर समग्रमा एक कार्यकाल पनि चलाएको छैन भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने। कृष्णबहादुर महराको बयान सकियो, आजबाट थुन्चेक बहस हुने। भदौ 24 बारेमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने सबै सुनियोजित हो, ज्यानै लिने मनसाले हामीमाथि साङ्घातिक आक्रमण गरियो। युट्युबर मनोज मानव फेरि पक्राउ, पोखरामा आतंक बढेको भन्दै कास्की प्रहरीले थाल्यो अपरेसन 365। मधेसमा नयाँ सरकार गठनका लागि कंग्रेस एमाले जनमत छलफलमा मन्त्रालय भागवण्डा टुङ्ग्याउन बाँकी। विपिन जोशीको निधनप्रति राष्ट्रपतिद्वारा दुःख व्यक्त। मधेसका मुख्यमन्त्री सिंहले दिएको राजीनामा स्वीकृत। सीके राउत नेतृत्वको जनमत फुट्यो। दीपक कुमार शाह नेतृत्वको जसपालाई आयोगको मान्यता। काठमाडौँमा आजदेखि राहदानी आवेदन सुरु हुने। बोतल र जारको पानीमा बढी शुल्क लिएमा कारबाही गरिने। आफू विरुद्ध भ्रमपूर्ण प्रचारको प्रयास भएको भन्दै जनार्दन शर्माले दिए स्पष्टीकरण। जेनजीका नाममा सरकारी निकायमा आतंक, मुखदर्शक सरकार। एएफसी एसियन कप छनौटमा नेपालको अर्को हार, समूह चरणबाटै बाहिरियो। र आजकै स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा रक्सीको अन्धारो सत्य, तपाईले सोचेभन्दा बढी खतरनाक। रक्सीले के के गर्न सक्छ, कुन कुन रोगहरू लगाउन सक्छ र मानसिक रूपमा के कस्ता समस्या ल्याउन सक्छ, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल असोज 29 गते बुधबार, इस्वी सम्वत 2025 अक्टोबर 15 तारिक। आज कार्तिक कृष्ण नवमी, विश्व हात धुने दिवस, अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। ओली र लेखक विरुद्धको जाहेरीमा गृहमन्त्री र प्रहरीको टकराव भएको प्रसङ्गबाट।
न्याय माग्ने पीडितको अधिकार हो। पीडितले जुन संयन्त्रबाट गर्छु भन्छ त्यही संयन्त्र क्रियाशील हुने हो। मैले यो सबैका लागि भनेको हो। म पीडितहरूको अधिकारको लागि लडेको मान्छे हो। मदन बुढाको अनसन तोडाउन माइतीघर पुगेका गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीले जाहेरी दर्ता नगरेको तर्फ संकेत गर्दै भनेका थिए। सरकारमा सुदूरपश्चिमको नेतृत्व हुनुपर्ने निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गृहमन्त्री तथा नेपाली कंग्रेसका नेता रमेश लेखकमाथि कारबाही गर्नुपर्ने माग राखेर बुढा अनसन बसेका थिए। गृहमन्त्री अर्यालले सो विषयमा जाहेरी परिसकेको जवाब दिँदै प्रहरीले जाहेरी दर्ता नगरेको तर्फ भने आक्रोश व्यक्त गरे। जाहेरी परिसकेपछि पनि केही असहज परिस्थिति आएको थियो। त्यो विषय समाचारमा पनि सुन्नुभएको होला। असहज परिस्थिति कसले ल्याए, सरकार के चाहन्थ्यो, यहाँहरूलाई थाहा छ, थाहा पाउँदै गर्नुहोला। इतिहासले यसको मूल्याङ्कन गर्छ। अहिले हामी सबै प्रयासरत छौँ भन्दै अर्यालले भने। प्रहरीमा जाहेरी परेपछि सरकार जसरी पनि ओली लेखकलाई पक्राउ गरी कारबाही गर्ने तयारीमा रहेको, तर प्रहरी नेतृत्वले त्यसमा असहयोग गरेको तर्फ गृहमन्त्री अर्यालले संकेत गरेका थिए। गृहमन्त्री अर्यालले भने जस्तै जाहेरी परेपछि वातावरण निकै तरङ्गित भएको थियो। यतिसम्म कि जाहेरी अनुसार तत्काल पक्राउ गर्नु परे आफू राजीनामा दिन समेत तयार भएको आइजिपी चन्द्रकुबेर खापुङले बताएका थिए। खासमा गृहमन्त्री प्रहरी बीचको टकरावको सुरुवात नै ओली लेखक विरुद्धको जाहेरीपछि सुरु भएको हो। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा मृत्यु भएका युवा रसिक खतिवडा लगायत 4 परिवारको तर्फबाट 20 असोजमा जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी परेको थियो। जेनजी अगुवा सुदन गुरुङ सहित पुगेका मृतक परिवारले मानवता विरुद्धको र राज्य विरुद्धको कसुरमा ओली लेखक विरुद्ध जाहेरी लगेका थिए। प्रहरी परिसरमा जाहेरी परेपछि परिसरका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रमेश थापाले छलफल र आन्तरिक गृह कार्य गरे। जाहेरी लिने र गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगमा पठाउने निर्णय भयो। प्रहरीले जाहेरी लियो। त्यसै राति जाहेरी आइसकेको भन्दै ओली लेखकलाई पक्राउ गर्न प्रहरी नेतृत्वलाई गृह मन्त्रालयबाट दबाब आयो। 20 असोजकै साँझ ओली लेखकलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने किसिमको पत्र प्रहरी हेडक्वार्टर नक्साल पुगेको थियो। पत्रपछि झस्किएका आइजिपी खापुङले अतिरिक्त प्रहरी महानिरीक्षक आइजिपीहरूलाई हेडक्वार्टर नक्साल बोलाए। पत्रअनुसार कारबाही गर्दा अवस्था जटिल बन्ने भन्दै यसबारेमा गृहमन्त्री ओमप्रकाश अर्यालसँग छलफल गर्ने निर्णय भयो। त्यसपछि एआइजीहरूलाई साथमा लिएर आइजिपी खापुङ 7:30 बजेतिर सिंहदरबार स्थित गृह मन्त्रालय पुगेका थिए। मन्त्रालयमा गृहमन्त्री अर्याल, गृह सचिव रामेश्वर दंगालसँग आइजिपी खापुङ र एआइजीहरूले छलफल गरे। जेनजी आन्दोलनको घटना छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग बनेर काम सुरु भएको अवस्थामा अहिले पक्राउ गर्दा अवस्था भड्किन सक्ने बारेमा प्रहरीले गृहमन्त्री अर्याल सामु ब्रिफिङ गराएका थिए। तर जसरी पनि नियन्त्रणमा लिएर कारबाही गर्नुपर्ने पक्षमा गृहमन्त्री उभिएपछि आइजिपी खापुङ पनि जङ्गिएका थिए। माहौल मिल्नुको साटो प्रहरी र गृहमन्त्री बीचको संवाद नै तनावोन्मुख भयो। अहिलेकै अवस्थामा पक्राउ गरेर कारबाही गर्नुपर्ने भए राजीनामा दिन तयार भएको आइजिपी खापुङले बताएका थिए। त्यसपछि बालुवाटार पुगेर यो समस्याको बैठान भएको थियो। ओली लेखकलाई पक्राउ गर्नु परे राजीनामा दिने भन्ने अभिव्यक्ति नदिएको भन्दै पछि आइजिपीको सचिवालयले खण्डन समेत गरेको थियो। जाहेरीबाट उत्पन्न भएको गृहमन्त्री अर्याल प्रहरीबीचको टकराव अहिले पनि त्यस्तै छ। प्रहरीले जाहेरी दर्ता गर्न नमानेकोदेखि आयोगमा पठाएको विषयमा रुष्ट बनेका गृहमन्त्री अर्यालले प्रहरीको यो कदम विरुद्ध नामै नलिई माइती घरमा अभिव्यक्ति दिए। प्रहरीले दर्ता नै नगरी उक्त जाहेरी भोलिपल्ट 21 असोजमा आयोगमा पठायो। प्रहरीबाट आएको जाहेरी 3 दिन अध्ययन गरेर 23 असोजमा आयोगले जाहेरी परिसरमै काठमाडौँमै फिर्ता गर्ने निर्णय गर्यो। हाम्रो टिओआरमा त्यो जाहेरी नपर्ने भएपछि प्रहरीमै फिर्ता पठाएका हौँ। जाँचबुझ आयोगका प्रवक्ता तथा सदस्य विज्ञानराज शर्माले भने अब जाहेरीमाथिको निर्णय प्रहरीले नै गर्छ। आयोगले निकालेको विज्ञप्तिमा पनि यिनै कुराहरू उल्लेख गरिएका छन्। त्यसैगरी प्रहरीबाट आयोग अनि आयोगबाट फेरि प्रहरीमा आएको उक्त जाहेरी अहिलेसम्म दर्ता भने हुन सकेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जाहेरी अध्ययनकै क्रममा रहेको बताएका छन्। जाहेरी विचाराधीन अवस्थामै छ, हामी अध्ययन गरिरहेका छौँ, एसपी भट्टराईले हामीसँग भने। लामो समयसम्म प्रहरीले जाहेरी दर्ता नगरेको प्रति रोष प्रकट गर्दै गृहमन्त्री अर्यालले भने कानुनसम्मत रूपमा दर्ता हुने भए दर्ता गर्नु पर्यो, दर्ता नहुने हो भने कसैको हिम्मत छ भने लेख्नु पर्यो, यो कारणले दर्ता भएन अनि त्यो परिणाम पनि भोग्नु पर्यो भन्दै उनले बताइरहेका छन्। यद्यपि गृहमन्त्री ओमप्रकाश अर्यालले ओली र लेखकलाई पक्राउ गर्न खोजेका छन् र आदेश पनि दिएका हुन्, तर प्रहरीले भने यसबारेमा मानिरहेको छैन। त्यसकारण ओली र लेखक विरुद्धको जाहेरीमा अहिले गृहमन्त्री र प्रहरीबीच टकराव झन्झन बढ्दै गएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। जेनजी आन्दोलनपछि नेतृत्व सहित पार्टी पुनर्गठनको माग चर्किएको कंग्रेसमा सभापति शेरबहादुर देउवाले सक्रिय पदबाट बिदा लिएका छन्। उनले मंगलबारको केन्द्रीय कार्यसमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी हस्तान्तरण गरेसँगै देउवा अब कंग्रेसको अभिभावकीय भूमिकामा पुगेका छन्। विधान अनुसार नयाँ महाधिवेशनबाट यत्तिकै पनि देउवा तेस्रो कार्यकालका लागि सभापतिमा उठ्न पाउँदैनथे, स्वतः नेतृत्व हस्तान्तरण हुने थियो।
तर जेनजी आन्दोलनमा आफै समेत साङ्घातिक आक्रमणमा परेर स्वास्थ्य लाभ गरी फर्केका देउवाले पार्टीभित्र तत्काल नेतृत्व हस्तान्तरणका लागि उठेको आवाजलाई केही सम्बोधन गर्ने कोसिस गरे, जसको सुरुवात उनले कार्यवाहक सभापति खड्कालाई सभापति पद हस्तान्तरणबाट गरे। 15औं महाधिवेशनसम्ममा नेतृत्व परिवर्तनको सवाल उठेको उल्लेख गर्दै देउवाले केन्द्रीय समितिमा भने, घरमा सधैँ एकजना मुली रहँदैन। सभापति देउवाले कार्यभाग दिने नदिने वा दिए पनि फेरि सक्रिय हुने आशंका नेता कार्यकर्तामा थियो। देउवाले उक्त शंकालाई हिजोदेखि अन्त्य गरिदिएका छन्। सोही शंकासँगै अर्को उपशंका केही समय कार्यभाग दिएर पूर्ववत फर्किन्छन् कि भन्ने थियो। कंग्रेस नेताहरूका अनुसार सभापति देउवाको सभापति पदमा सक्रिय हुने गरी क्रियाशील हुने चाहना देखिँदैन। प्रचार विभाग प्रमुख मिन विश्वकर्मा सभापति देउवाले अब अभिभावकीय भूमिकामा रहने बताउँछन्। 15औं महाधिवेशनसम्म अभिभावकीय भूमिकामा उहाँ रहनुहुन्छ। पार्टीलाई परेका चुनौतीहरूको सामना गर्नुहुन्छ। विश्वकर्माले हामीसँग भने, अब पार्टीको कार्यकारी भूमिकामा पूर्णबहादुर खड्का रहनुहुन्छ। जेनजी आन्दोलनको दोस्रो दिन बुढानीलकण्ठ स्थित निवासमा कुटपिटबाट घाइते भएका देउवा 34 दिनपछि सार्वजनिक रूपमा देखा पर्दै पार्टी बैठकमा भाग लिएका थिए, जहाँ उनले मात्र मन्तव्य दिएका थिए। त्यसैगरी कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई तोकेर शेरबहादुर देउवा भने विदेश जान लागेका छन्। सामाजिक सञ्जालमा यसबारेमा चर्को विरोध समेत भइरहेको छ। देश छोडेर भाग्न थाले भन्दै सामाजिक सञ्जालमा चर्चा हुन थालेको छ। यद्यपि उपचारका लागि विदेश जान थालेको भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रश्न पारेका छन्। सर्वोच्च अदालतमा मंगलबारदेखि रिट निवेदन दर्ता खुलेसँगै प्रतिनिधि सभा विघटन विरुद्ध एकै दिन 10वटा रिट निवेदन पेश भएका छन्। गत भदौ 24 गते भएको जेनजी प्रदर्शनका क्रममा अदालतमा आगजनी, ढुङ्गामुढा तोडफोड र लुटपाटबाट क्षति भएपछि भन्दै प्रत्यक्षीकरणका निवेदन तथा आवश्यक निवेदन दर्ता र सुनवाई बाहेक सबै काम स्थगित गरिएको थियो। मंगलबारदेखि रिट निवेदन दर्ता र सुनवाई खुलेपछि प्रतिनिधि सभा विघटन विरुद्ध धमाधम रिट निवेदन पेश भएका हुन्। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार प्रधानमन्त्रीको नियुक्ति र संसद विघटन बदर एवं संसद पुनर्स्थापनाका लागि उत्प्रेषण परमादेशको माग गर्दै 10वटा रिट निवेदन पेश भएका छन्। पेश गरिएका रिट निवेदनहरू दर्ताका लागि अध्ययन भइरहेको छ। रिट निवेदन दर्ता गर्नेहरूमा अधिवक्ता डाक्टर प्रेम सिलवाल, युवराज पौडेल, कीर्तिनाथ शर्मा पौडेल, आयुष बडाल, खडक बहादुर शाह, आभास पोखरेल, आयुष भण्डारी, डम्बर प्रसाद शिवाकोटी, अनिल कार्की, अधिवक्ता दलबहादुर धामी समेत रहेका छन्। यही असोज 26 गते प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसहित बसेको पूर्ण बैठक फुलकोटले मंगलबारबाट रिट निवेदन दर्ता एवं सुनवाई गर्ने निर्णय गरेको थियो। यद्यपि प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट पेश भएका छन्। परराष्ट्र मन्त्रालयले इजरायलबाट हमासको अपहरणमा परेर ज्यान गुमाएका विपिन जोशीको शव नेपाल ल्याउने प्रक्रिया सुरु भएको जनाएको छ। इजरायल स्थित नेपाली राजदूतावास मार्फत आवश्यक प्रक्रिया पूरा गरेर मृतक विपिनको शव नेपाल ल्याउने प्रक्रिया सुरु भएको मन्त्रालयले जानकारी दिएको छ। इजरायलका परराष्ट्र मन्त्रालयका सचिव बारतालले नेपालका परराष्ट्र सचिव अमृत बहादुर राईलाई टेलिफोन गरी जोशीको निधन भएको औपचारिक जानकारी दिएका थिए। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका विपिनलाई सन् 2023 अक्टोबर 7मा हमासले अपहरण गरेर गाजामा बन्धक बनाएर राखेको थियो। इजरायल र हमासबीच युद्धविराम सम्झौता भएपछि हमासले विपिन जोशीसहित 4 जनाको मृत्यु भएको जानकारी सोमबार नै दिएको थियो। सोमबार नै गाजा पुगेर विपिन सहित 4 जनाको शव रेड क्रसको टोलीले इजरायल ल्याएका थिए। इजरायलमा डीएनए परीक्षणपछि विपिनको मृत्यु अपहरणको एक महिना अर्थात् सन् 2023 को अन्त्यतिरै भएको प्रारम्भिक रिपोर्ट आएको छ। विपिनको शव नेपाल ल्याइसकेपछि पनि मृत्युको वास्तविक कारण पत्ता लगाउन उचित पहल गरिने परराष्ट्र मन्त्रालयले भनेको छ। विपिन जोशीको शव नेपाल ल्याइसके पश्चात पनि निजको मृत्युको वास्तविक कारण र परिस्थितिका सम्बन्धमा सम्बन्धित सरकार र सरकारवालाहरूसँगको सहयोग र समन्वयमा सत्य तथ्य पत्ता लगाउन, न्याय दिलाउन र निजको परिवारले पाउने सामाजिक सुरक्षा, क्षतिपूर्ति, बीमा सुविधा आदिका लागि उचित पहल जारी राखिने बेहोरा अनुरोध छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सरकारी निकाय गएर त्यहाँका प्रमुखहरूलाई थर्काउँदै राजीनामा माग्ने एक जेनजी प्रतिनिधि वैदेशिक रोजगार ठगीमा पक्राउ परिसकेको पाइएको छ। जेनजी युवाहरूको एक समूहले केही समयअघि अख्तियारको टंगाल कार्यालय गएर प्रमुख आयुक्त प्रेम राई र नागरिक उड्डयन प्राधिकरण गएर त्यहाँका महानिर्देशक प्रदीप अधिकारीको राजीनामा मागेको थियो। तिनै मध्येका अर्जुन बहादुर शाही वैदेशिक रोजगार ठगी सम्बन्धी मुद्दामा मुछिएर पक्राउ परिसकेको प्रहरीले जनाएको छ। उनी विरुद्ध चेक बाउन्सका अरू थुप्रै मुद्दा पनि रहेका छन्। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 घर भई हाल काठमाडौँ बस्ने 26 वर्षीय शाहीले आफूलाई जेनजी रिभोल्युसन नेपालका उपाध्यक्षका रूपमा चिनाउँछन्। उनी विरुद्ध काठमाडौँका विभिन्न अनुसन्धान निकायमा मुद्दा परेको छ। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले एकचोटि पक्राउ समेत गरिसकेको प्रहरी स्रोत बताउँछ। प्रहरी स्रोतका अनुसार उनलाई गत वैशाख 28 गते अपराध अनुसन्धान कार्यालयको टोलीले वैदेशिक रोजगार कसुरमा पक्राउ गरेको हो। पक्राउ गरी वैदेशिक रोजगार विभाग पठाएको थियो, तर उनी बिरामी भएको भन्दै अस्पतालमा बसे। शाहीमाथि जापान पठाइदिने 8 लाख रुपियाँ ठगी गरेको आरोप थियो। हामीले पक्राउ गरेर विभागमा बुझाएका छौँ, प्रहरी स्रोतले भन्यो। अस्पताल भर्ना भए पनि पछि छुटेको भन्ने थियो, तर पीडितलाई रकम बुझाए नबुझाएको यकिन छैन। यसबारेमा वैदेशिक रोजगार विभागका निर्देशक टीकाराम ढकालसँग सोद्धा उनले अर्जुन शाहीलाई वैदेशिक रोजगार ठगीमा पक्राउ गरिएको र जेठ 22 गते मेलमिलाप गरेर छुटेको पुष्टि गरे। उहाँले आफू बिरामी भएको अस्पतालको प्रमाण पनि ल्याउनु भएको थियो। फेरि 8 लाख रुपियाँ अनलाइन मार्फत पठाएका रहेछन्। त्यसपछि मेलमिलाप गरी उहाँ जेठ 22 गते छुट्नु भएको हो भन्दै उनले भने। यसरी विवादमा देखिएका व्यक्ति प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण हुँदा राष्ट्रपति कार्यालयमा समेत उपस्थित रहेका तस्बिरहरू बाहिरिएका थिए। तस्बिरमा उनले सुदन गुरुङको साथमा हात उठाएको देखिन्छ। तपाईँले उक्त तस्बिर स्क्रिनमा पनि देखिरहनु भएको छ। अहिले आन्तरिक सरकार गठन भएपछि उनी विभिन्न सरकारी संस्थामा सहभागी भएका नेतृत्वलाई प्रश्न गरी राजीनामा मागेका भिडियो बाहिरिएका छन्। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई भेट्न शाही सहित करिब 15 जनाको टोली पुगेको थियो। उनीहरूले करिब 1.5 घण्टा महानिर्देशक अधिकारीसँग कुराकानी गरे। त्यसमा उनीहरूको प्रमुख माग अधिकारीको राजीनामा थियो। भिडियोमा शाहीले भनेका छन्, राजीनामा दिनुस्, तपाईँ तुरन्त राजीनामा दिनुस्, गर्न सक्ने मान्छे आउँछ। त्यसको जवाफमा अधिकारीले भने, सरकारले चाहन्छ भने मलाई केही छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालमा पुगेर पनि उनले आयुक्तहरूलाई भेट्न पाउनुपर्ने भन्दै कर्मचारीहरूसँग चर्को स्वरमा कुराकानी गरेका भिडियो देखिएका छन्। उनीहरूले अख्तियारका आयुक्तलाई जसरी पनि भेट्न पाउनुपर्ने भन्दै दबाब दिएका थिए। 2 मिनेट नभेटिकन जाँदैनौँ, आज रातभरि भए पनि बस्छौँ, जति हामीलाई अल्झाउनुहुन्छ त्यति नै मान्छे थपिँदै जान्छन्, नियन्त्रण भन्दा बाहिर जान्छ, शाहीले कर्मचारीसँग भने। लामो समयसम्म भनाभन गरेपछि कर्मचारीहरूले नै समन्वय गरी प्रमुख आयुक्त प्रेमकुमार राई सहित अन्य आयुक्तहरूसँग भेट गराएका थिए। शाहीले त्यहाँ ज्ञापन पत्र नै बुझाएका थिए। त्यसपछि उनीहरू नेपाल व्यवसाय निगमको कार्यालय पुगेका थिए। शाही विरुद्ध एउटा मुद्दा मात्र नभई एकभन्दा बढी मुद्दा रहेको प्रहरीको रेकर्डमा फेला परेको छ। स्रोतका अनुसार प्रहरी वृत्त महाराजगञ्ज, प्रहरी वृत्त बौद्ध र प्रहरी वृत्त स्वयम्भूमा समेत मुद्दा रहेको भेटिएको छ। महाराजगञ्जमा चेक बाउन्सको मुद्दा परेको भेटिएको छ। 10,30,000 रुपियाँको चेक बाउन्स भएको भन्दै 2081 वैशाख 27 गते उनी विरुद्ध महाराजगञ्जमा जाहेरी परेको थियो। महाराजगञ्जमै 2081 असोज 28 गते 2 लाख रुपियाँको चेक बाउन्स भएको अर्को मुद्दा परेको थियो। त्यसैगरी प्रहरी वृत्त बौद्धमा पुस 23 गते 7 लाख रुपियाँ बराबर चेक बाउन्सको मुद्दा परेको थियो। स्वयम्भूमा गत वैशाख 23 गते 10 लाख रुपियाँको अर्को जाहेरी परेको थियो। शाही विरुद्ध दायर भएका यी मुद्दाको पछिल्लो अवस्थाबारेमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी पवन भट्टराईले बताउन चाहेनन्। अहिलेसम्म यसबारेमा थाहा छैन, यसबारेमा पत्रिका हेरेर थाहा हुन्छ, उजुरी केही आएपछि हेरौँला भन्दै उनले भने। यी ठगी तथा चेक बाउन्सका मुद्दाबारेमा बुझ्न हामीले शाहीसँग सम्पर्क गरेका थियौँ। उनले आफू कुनै पनि कारोबारमा संलग्न नरहेको र अहिले जेनजी आन्दोलनपछि आफूलाई बदनाम गराउने प्रयास भएको बताएका छन्। उनलाई हामीले प्रहरीले तपाईँलाई पक्राउ गरेको हो कि होइन भनेर प्रश्न सोध्यौँ। त्यसबारेमा उनले भने, म गलत भएको भए हिजो अस्ति नै यी कुरा आइसक्थे। हिजो 15 अर्बको प्रतिवेदन सार्वजनिक गर्नुहोस् भनेर नेपाल वायुसेवा निगममा जाँदै गर्दा म जाबो फुच्चेको कारोबार कहीँ छुटेको होला, 5-7 वटा ठाउँमा कारोबार गर्दा कहीँ छुटेको हुन सक्छ। मैले आफ्ना वकिललाई पनि सोधेँ, ती मान्छे पैसा पनि लिन नआएको, बाहिर बाहिर कुनै पार्टीको मान्छेले कुनै व्यक्तिगत रूपमा उचालेर बदनाम गर्न खोजेको मात्र हो, यसमा सत्यता छैन। उनले अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको बारेमा अस्पष्ट जवाब दिएपछि तपाईँलाई वैशाख 28 गते प्रहरीले पक्राउ गरी वैदेशिक रोजगार विभागमा बुझाएको रहेछ नि भनेर हामीले सोध्यौँ। जवाबमा उनले भने, यो विषय केही पनि होइन, यी सबै झुटा मुद्दा हुन्। स्पष्ट रूपमा भन्नुपर्दा त्रिभुवन विश्वविद्यालयका रेक्टर भिसीहरू र शिवपुरीमा जर्नेल कर्नेलहरूलाई राख्दै गर्दा झुटा मुद्दा लगाएको हो। एक महिनामा देश कसरी कब्जा गर्न सकिन्छ, एक सातामा सरकार कसरी ढाल्न सकिन्छ भन्ने कारणले तत्कालीन केपी ओलीको सरकारले दुईचोटि पक्राउ गरेको हो। अन्य झुटा मुद्दाका विषयमा केही पनि छैन। वैदेशिक रोजगार विभागमा मिलापत्र पनि गरेको रहेछ भन्ने विषयमा पनि उनले आफू कहीँ कतै व्यक्तिगत रूपमा नजोडिएको बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध मंगलबार सर्वोच्च अदालतमा एक दर्जन जति रिट परे। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय, संघीय संसद सचिवालयलाई विपक्षी बनाइएको छ। तर सभामुख देवराज घिमिरे आफै प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा जाने योजनामा छन्। यसका लागि निरन्तर अनौपचारिक छलफलमा रहेका घिमिरेले आज औपचारिक रूपमै दलको धारणा लिँदैछन्। प्रतिनिधि सभा विघटन विरुद्ध कानुनी उपचार खोज्ने प्रयास अन्तर्गत उनले आज विघटित संसदमा रहेका राजनैतिक दलका प्रमुख सचेतकहरूलाई छलफलमा बोलाएका छन्।
छन्। सभामुख घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीका अनुसार संसद पुनर्स्थापनाको माग लिएर सभामुख अदालत जानुपर्छ कि जानु पर्दैन भनेर दलहरूको धारणा लिन लागि हो। दलहरूसँगको छलफल लगत्तै पूर्व महाधिवक्ताहरू, नेपाल बार र सर्वोच्च बारका पदाधिकारीसँग समेत छलफल गर्ने सभामुखको तयारी छ। त्यसपछि संसद पुनर्स्थापनाको माग राखेर सर्वोच्च अदालत जाने सभामुखको योजना रहेको छ। गत 23 र 24 भदौको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य भएका थिए। ओली सत्ताच्युत भएपछि प्रतिनिधि सभा विघटन भयो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएपछि राष्ट्रपति रामचन्द्र पौडेलले सबै राजनीतिक दल र जेनजी प्रतिनिधिहरूसँग परामर्श गरेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। सभामुख घिमिरेले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत जाने तयारी गर्नुका पछाडि राजनीतिक दलहरू विघटन विरुद्ध एक ठाउँ रहने आशाले काम गरेको छ। त्यसका लागि उनले 10 दलहरूलाई बोलाएका छन्। 10 दलहरूलाई बैठकमा बोलाई संसद विघटनका लागि सर्वोच्च अदालतमा जाने तयारी गरिएको छ। यसबारेमा सम्पूर्ण तयारी पूरा भइसकेको र अब सर्वोच्च अदालतमा मुद्दा हालेर संसद पुनर्स्थापना गराउने बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। हामी नेपालका संस्थापक सुदन गुरुङले जेनजी आन्दोलनका बेलामा विद्यार्थी र युवामाथि अन्धाधुन्द गोली वर्षाउँदा राजनीतिक दलका विद्यार्थी र युवा संगठन कहाँ थिए भनेर प्रश्न गरेका छन्। एमालेको अनिराष्ट्र ब्युरो र कंग्रेसको निवि संघले भदौ 24मा भएका तोडफोड र आगजनीमा दोषी ठहर गर्दै आफू विरुद्ध प्रहरी कार्यालयमा जाहेरी दिइरहँदा सुदनले उनीहरू कसको हितका लागि खुलेका हुन् भनेर टिप्पणी गरेका हुन्। आफ्नो देशमा सुशासन कायम होस्, देशमै बस्ने वातावरण बनोस् भनी शान्तिपूर्ण आन्दोलनमा जाँदा देशको भविष्यका कर्णधार विद्यार्थी र युवाहरूमाथि अन्धाधुन गोली वर्षाउँदा यिनी विद्यार्थी र युवाका नाममा खुलेका विद्यार्थी र युवा संगठनका हर्ताकर्ता कता लुकेका थिए, सुदनले फेसबुकमा लेखेका छन्। अबोध बालबालिकामाथि गोली वर्षाएर 75 जना विद्यार्थी र युवाहरूको हत्या गर्दा चुपचाप बस्ने विद्यार्थी र युवा संगठनका नेताहरू तिनै बालबालिकामाथि गोली वर्षाउने आदेश दिने नेताहरूको बचाउमा निर्लज्ज रूपमा उत्रेको देख्दा प्रमाणित भएन र तथाकथित विद्यार्थी र युवा संगठनहरूको कसको हकहितका लागि खुलेका रहेछन् भनेर भन्दै उनले बताएका छन्। उनले प्रश्न गरेका छन्, भोलि विद्यार्थी र युवाहरूमाझ राजनीति गर्न जाँदा सबैले यो प्रश्न गरौँ, हाम्रा साथीहरू शहीद हुँदै गर्दा तपाईहरू कुन नेताको चाकडी गर्दै हुनुहुन्थ्यो? नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि गम्भीर आरोप लगाएका छन्। उनले वर्तमान गृहमन्त्री अर्यालमाथि गाई काट्न पाउनुपर्छ भनेर रिट हाल्ने व्यक्ति भएको आरोप लगाएका छन्। उनले देशको नीति निर्माण र गृह प्रशासनमा अहिलेका गृहमन्त्री अर्याल जस्ता मान्छे हुँदा अब देशको संस्कृति, धर्म र पहिचान सुरक्षित कसरी रहला भनेर प्रश्न उठाएका छन्। उनले लेखेका छन्, उपत्यकावासी नेवार समुदायको भावना र संस्कृतिसँग जोडिएको कुमारी प्रथा अन्त्य गर्न रिट हालेकी पुण्य देवी महर्जन अहिले गृहमन्त्रीकी श्रीमती र नेकपा समाजवादीको कानुन विभागकी उपाध्यक्ष हुन्। उनका श्रीमान ओमप्रकाशजी गाई काट्न पाउनुपर्छ भनेर रिट हाल्ने व्यक्ति हुन्। देशको नीति निर्माण र गृह प्रशासनमा यस्ता मान्छे छन्। अब हाम्रो संस्कृति, धर्म र पहिचान सुरक्षित कसरी रहला भन्दै उनले प्रश्न गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले फेक भिडियो बनाएर आफ्नो चरित्र हत्या गरेको बताएका छन्। पार्टी कार्यालय सानेपामा केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै सभापति देउवाले आफू विरुद्ध बनाइएको फेक भिडियो बारेमा छानबिन गर्न माग समेत गरेका छन्। फेक भिडियो छ नि जो मेरो घरमा भेटिएको भनेको छ, त्यो अरू देशको भिडियो तानेर ल्याएर मेरो भिडियोमा हालिदिएको छ। एआईबाट भिडियो बनाएको कुरा स्पष्ट भइसकेको छ। मेरो खिलाफ फेक भिडियो बनाएकाले त्यस विषयमा पनि छानबिन होस् भन्दै उनले भनेका छन्। सभापति देउवाले गत भदौ 24 गते ज्यानै लिने मनासले आफू र परिवारमाथि हमला भएको अथवा हमला गरिएको बताएका छन्। उनले आफ्नो प्रतिष्ठा र छवि गिराउन सुनियोजित रूपमा झुटो प्रचार समेत गरिएको बताए। भदौ 24 गते सिंगो मुलुक जलेको बेलामा म र मेरा परिवारमाथि पनि ज्यानै लिने मनासयले साङ्घातिक हमला गरियो। घरमा तोडफोड, लुटपाट र आगजनी गरे। सुरक्षाकर्मीहरूको घन्टौंको अथक प्रयासपछि हामीलाई उद्धार गरिएको थियो। म र मेरो परिवारले कस्तो त्रासदीपूर्ण भौतिक आक्रमणको सामना गर्नु पर्यो तपाईहरू जानकार नै हुनुहुन्छ। त्यतिले नपुगेर हाम्रो प्रतिष्ठा छवि गिराउन सुनियोजित रूपमा झुटो प्रचार गरियो, सभापति देउवाले भने। बैठकमा उनले जेन्जीका जायज मागलाई सम्बोधन गरिनुपर्ने पनि बताएका छन्। उहाँहरूको मुलुकप्रतिको चासो र चिन्ताको सम्बोधन गर्नैपर्छ। यस विषयमा पनि बैठकमा छलफल हुनेछ भन्दै उनले भने। गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री बिन्दुकुमार थापाका छोरा सौगात थापाले आफूलाई धम्की दिएको पोखराका व्यवसायी मन्जीव छेत्रीले आरोप लगाएका छन्। बुवाले मन्त्रीको हैसियतमा पाएका सुरक्षाकर्मी पिएसओ साथ लिएर गौतमले लेकसाइडको अरेबिका क्याफे आएर धम्की दिएको छेत्रीले बताएका छन्। उनका अनुसार मन्त्रीले पाएको पिएसओ विवेक कार्की सौगातसँगै अरेबिका क्याफे पुगेका थिए। उनले त्यति बेलामा हतियार समेत बोकेका थिए। दर्शक महानुभावहरू, यिनी तिनै व्यक्ति हुन् जो जेनजी आन्दोलनमा भाइरल बनेका थिए। सामाजिक सञ्जालमा उनका तस्बिरहरू भाइरल बनेका थिए। विभिन्न ब्रान्डहरूलाई साइडमा ट्री बनाएर आफू साथमा उभिएर फोटो खिचेका थिए। त्यो फोटो अन्तर्राष्ट्रिय मिडियामा समेत भाइरल भएको थियो। सामाजिक सञ्जालमा यसबारेमा तपाईँले उनको भाइरल तस्बिर देखिसक्नु भएको छ होला। सौगातले मलाई धम्काउन आउँदा पिएसओले हतियार बोकेका थिए। मन्जीवले भने, क्याफेमा बस्दा उनले बोकेको पिस्तोल मतिर फर्किएको थियो। सौगातले फोन गरेर भेट्नु छ भनेपछि मन्जीवले आफू लेकसाइडको अरेबिका क्याफेमा खाजा खाइरहेको बताएका थिए। त्यसपछि हतियारधारी पिएसओका साथ लिएर सौगात त्यही क्याफे पुगेका थिए। सौगातसँग मन्त्रीका पिएसओ कार्की र अर्का व्यक्ति आशिष सुवेदी पनि सँगसँगै रहेको छेत्रीले बताए। क्याफेमा भेट भएपछि सौगातले अपशब्द प्रयोग गरेर गालीगलौज गर्नुका साथै धम्क्याउने र थर्काउने कार्य गरेको पनि उनले आरोप लगाए। तेरो हैसियत के हो, त को होस् भनेर भयभरका अपशब्द प्रयोग गरे। त सक्छस् हामीसँग लड्न, जुझ्न, तसँग पैसा छ, पावर छ भनेर थर्कायो। मन्जीवले हामीसँग भने, मसँग पैसा पनि छैन, दम पनि छैन, म सक्दिनँ भनेर जवाब दिएँ। भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका क्रममा मन्त्री बिन्दुकुमार थापाको निजी घर, बगैँचा, रिसोर्ट, अंशुभरा स्क्वायर लगायतमा तोडफोड र आगजनी भएको थियो। उक्त घटनामा दुःख प्रकट गर्दै मन्त्री थापासँग आफूले फोनमा कुराकानी गरेको र उनीसँग सम्बन्ध राम्रो रहेको मन्जीवले बताए। उनका अनुसार घर र व्यवसायमा तोडफोड र आगजनी भएपछि सौगातले एउटा अन्तर्वार्तामा मेरा कारणले गर्दा यत्रो आन्दोलन भयो, यसमा गर्व गर्छु भनेका थिए। उनले विभिन्न महँगा ब्रान्डका सामानको बक्सको क्रिसमस ट्री बनाएर सामाजिक सञ्जालमा फोटो राखेका थिए। नेपो किड ट्रेन्डमा उक्त फोटो भाइरल भएको थियो भने त्यही सन्दर्भ जोड्दै सौगातले अन्तर्वार्तामा आफ्नो फोटोका कारण जेन्जी आन्दोलनमा सहयोग पुगेको र यसलाई सकारात्मक रूपमा लिएको बताएका थिए। त्यही भनाई गलत हो भनेर आफूले फोनमा सुनाएको र त्यही रिसमा सौगात हतियारधारी पिएसओका साथमा धम्काउन आएको मन्जीवले बताए। उक्त धम्कीको रेकर्ड र सीसीटीभी फुटेज पनि रहेको उनले बताए। गण्डकी प्रदेश प्रहरी कार्यालय प्रमुख डीआईजी दिनेश प्रसाद आचार्यले यसबारेमा आन्तरिक रूपमा बुझ्ने काम भइरहेको बताए। हामीले पनि बाहिर सुनेर थाहा पाएका हौँ, आन्तरिक रूपमा बुझ्ने काम भइरहेको छ। डीआईजी आचार्यले भने, अहिलेसम्म कोही पनि मलाई पिएसओ लिएर आएर धम्क्याउने भनेर आउनु भएको छैन, कसैले कम्प्लेन पनि गरेको छैन। मन्त्री थापाले पाएको पिएसओको सुविधा अरू व्यक्तिले दुरुपयोग गर्न भने नपाउने उनले बताए। यस विषयमा मन्त्री थापाका छोरा सौगातले आफू कुनै पनि धाकधम्की नदिएको बताए। लेकसाइडको क्याफे अरेबिकामा भेटघाट गरेको र हात मिलाएर निस्केको उनको दाबी छ। मैले कुनै धाकधम्की दिएको छैन, हामी हात मिलाएर उठेका छौँ उनले भने। उहाँले मेरो चरित्र हत्या गर्ने काम गर्नुभयो। बुवाको पिएसओ लिएर गएको विषयमा सोद्धा उनले पिएसओ छुट्टीमा रहेकाले सँगसँगै गएको बताए, तर पिएसओसँग हतियार नभएको उनले दावी गरेका छन्। बुवाका दुईजना पिएसओ हुनुहुन्छ, सट्टा फेर ड्युटी बस्नुहुन्छ उनले भने। छुट्टीमा भएका बेलामा एकजना पिएसओ मसँग जानुभएको हो, तर उहाँसँग कुनै हतियार थिएन। अरेबिका क्याफेको सीसीटीभी फुटेजमा उनीहरू झगडा गरेको देखिएको छैन। क्याफेको एउटा टेबलमा मन्त्री थापाका पिएसओ कार्की र अर्कोतिर सौगात, मन्जीव र आशिका बसेका देखिन्छन्। अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको घोषणा गरेको छ। सरकारले निर्वाचन केन्द्रित भइसकेको पनि बताइसकेको छ। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचनको वातावरण बनाउन लागि परेका छन्। तर जुन आन्दोलनले यो राजनैतिक परिवर्तनको ढोका खोल्यो त्यसका मुख्य सरकारवाला जेनजी समूह भने निर्वाचनसँग प्रत्यक्ष जोडिने तयारीमा किन छैनन्? स्पष्ट र एकीकृत तयारीमा उनीहरू देखिएका छैनन्। उनीहरूका विभिन्न समूहबीच राजनीतिक दल गठन गर्ने र चुनावी प्रक्रियामा कसरी सहभागी हुने भन्ने विषयले मूर्त रूप लिइसकेको छैन। जेनजीको पार्टी कहिले आउँछ र कस्तो आउँछ कौतूहल पनि छ, सँगै अनुत्तरित पनि। निर्वाचनको मिति नजिकै गर्दा जेनजी समूहले दल खोल्ने विषयमा पर्याप्त गृहकार्य समेत नगरेको अवस्था छ। जेनजीको एक समूहले भेट गर्न जाँदा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त डाक्टर रामप्रसाद भण्डारीले जेनजीहरूलाई छिटोभन्दा छिटो दल बनाएर निर्वाचन आयोगमा दर्ता गर्न आग्रह गरेका थिए। उनले दलसँग छलफल गर्दा जेनजीहरूको आवाजलाई मान्यता दिने र निर्वाचनमा सहभागी हुन दल गठन गर्नु नै एकमात्र विकल्प भएको स्पष्ट पारेका थिए। तर आयोगको यो आग्रहले जेनजी समूहलाई एउटै छातामुनि ल्याउन वा उनीहरूलाई ठोस निर्णयमा पुर्याउन अझै सफल भएको देखिएको छैन। जेनजी आन्दोलनमा भएको आक्रोश बालुवाटारमा रहेको प्रधानमन्त्री निवाससम्म पुगेपछि भदौ 24 गते राजीनामा दिएर सेनाको हेलिकप्टरबाट भागेका एमाले अध्यक्ष केपी शर्मा ओली लगभग 8 दिनपछि मात्र सेनाको ब्यारेकबाट बाहिर निस्किएका थिए। आन्दोलन चर्किएर प्रधानमन्त्री निवासै आक्रमणको निशानामा पर्ने जोखिम बढेपछि उनी परिसरभित्रैबाट श्रीमतीसहित हेलिकप्टरमा भागेका थिए भने सेनाले उनलाई सुरक्षित राख्न कुलीखानी नजिकको सैनिक ब्यारेकमा लगेर एक साता बढी राख्यो। भक्तपुरमा रहेको घर प्रदर्शनकारीले ध्वस्त बनाएपछि गुन्डुतिर डेरा खोजेर उनी असोज 2 गते ब्यारेकबाट डेरामा सरे। जेनजी आन्दोलनको मुख्य कारण कुशासनसँगै उनको बढ्दो दम्ब समेत थियो। संविधान दिवसका दिन उनले संयमित सन्देश जारी गर्दै जेनजीको आन्दोलन शान्तिपूर्ण हुने भनिए पनि घुसपैठका कारण षड्यन्त्रकारीहरूले हिंसा मचाएर युवाहरूको ज्यान गएको, सरकारले प्रदर्शनकारीहरूलाई ताकी ताकी गोली हान्ने आदेश नदिएको तर्क गरे। उनले प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको दावी गर्दै घटनाको छानबिनको माग पनि गरे। घटनाप्रति दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली र घाइतेहरूको स्वास्थ्य लाभको कामना समेत गरे। सरकारले 23 र 24 गते घटनाको छानबिन गर्न जाँचबुझ आयोग गठन गरे लगत्तै आयोगले केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहितको राजधानी रोक्का र उपत्यका बाहिर जाँदा पूर्व अनुमति लिनुपर्ने निर्णय गर्यो। त्यसपछि केपी ओलीको बोली बदलिँदै गयो। पहिला आन्दोलनप्रति नरमी शब्द प्रयोग गरेका उनी सरकारप्रति आक्रामक देखिन थाले। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग डराएर आफू नभाग्ने भन्दै गृहमन्त्री ओमप्रकाश अर्याललाई धेरै उत्ताउलो नहुन चेतावनी दिए। सरकारले गठन गरेको जाँचबुझ आयोग अस्वीकार गर्ने र संसद विघटन विरुद्ध न्यायिक उपचार खोज्ने लगायतका रणनीति बनाएपछि ओली र एमाले नेताहरू जेनजी आन्दोलनपछिको अवस्थाबारेमा सामाजिक सञ्जालमा समेत तितो पोख्न सक्रिय छन्। केपी ओली बालुवाटारबाट भाग्न भ्याए पनि सरकारमै रहेको अर्को दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र उनकी श्रीमती तथा बालवाला परराष्ट्र मन्त्री आरजु राणा देउबा भने बुढानीलकण्ठको आफ्नै निवासमा कुटिए। सुरक्षाकर्मीहरूले बल्ल बल्ल उद्धार गरेर बेलुका 8 बजे अस्पताल पुर्याएको उनी जेनजी आन्दोलनको करिब एक महिनापछि आफ्नै पार्टी कार्यालयमा मंगलबार सार्वजनिक भइसकेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। कुटपिटका क्रममा गहिरो चोट लागेका दुवैको लामै समय उपचारपछि डेरा खोजेर फर्किएका उनी पार्टीको केन्द्रीय समितिको बैठकमा पनि उपस्थित नहुने सम्भावना उत्तिकै थियो। तर उनी मंगलबार श्रीमती आरजूसहित केन्द्रीय समितिको बैठकमा उपस्थित भएर लिखित सम्बोधन मात्र गरेनन्। पार्टीभित्र उठिरहेको नेतृत्व हस्तान्तरणको बहस सम्बोधन गर्दै पार्टीमा कार्यवाहक सभापति समेत तोके। उनले बैठकमा सम्बोधन गर्दै गर्दा ओलीकै शैलीमा जेनजी पुस्ताको आन्दोलन र अन्तरिम सरकार दुवै अस्वीकार गर्ने त होइन भन्ने आशंका कायमै थियो। तर उनले जेनजी आन्दोलनको माग स्वीकार मात्रै गरेनन्, परिवर्तनको माग आत्मसात गर्न पार्टीलाई आग्रह समेत गरेका थिए। यतातर्फ शेरबहादुर देउवाले यस्तो गरिरहँदा उतार्कोतर्फ भने केपी ओली आफ्नो दम्बमै रमाइरहेका छन्। अझै पनि उनले आफ्नो दम्ब छोडेका छैनन्। त्यसकारण अझै ठूलो घटना अर्थात् ठूलो आन्दोलन हुन सक्ने चेतावनी जेनजीहरूले दिइरहेका छन्। नेपाली जनताले पनि अझै दम्ब गएन। ओलीको दम्बको कारणले गर्दा देशले फेरि ठूलो क्षति बेहोर्नुपर्ने अवस्था नआउन सक्ला भन्न सकिँदैन भन्दै सामाजिक सञ्जालमा पनि यसबारेमा विरोध भइरहेको छ। सरकारले 2013 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना गर्यो। यसका लागि काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा जग्गाको खोजी गरिएको थियो। त्यसमध्ये उपयुक्त स्थानको रूपमा पहिचान भएपछि अहिले विश्वविद्यालय रहेको क्षेत्रमा जग्गा अधिग्रहण सुरु भएको छ। प्रतिवेदन अनुसार 2021 सालसम्म 2556 रोपनी 12 आना जग्गा प्राप्ति भएको थियो भने त्यसपछि 2033 र 2041 सालमा थप जग्गा प्राप्त भई हाल विश्वविद्यालयसँग 5050 रोपनी 3 आना जग्गा छ। पहिलो चरणको जग्गा प्राप्तिका लागि तत्कालीन समयमा जग्गा अधिग्रहण गर्ने जिम्मेवारी पाएको त्रिवी सिन्डिकेटले 17,66,000 रुपियाँ मुआब्जा वितरण गर्नुपर्ने रिपोर्ट पेश गरेको थियो। अहिले लेबोरेटरी स्कुल रहेको उक्त जग्गा पहिलो चरणमा अधिग्रहण गरिएको 2556 रोपनी क्षेत्रफल जग्गा समितिको हो। यसको कुल क्षेत्रफल 108 रोपनी 14 आना र 2 पैसा 3 दाम रहेको प्रतिवेदनमा उल्लेख रहेको छ। त्रिवीबाट एउटै संस्थाले हडपेको यो सबैभन्दा ठूलो क्षेत्रफल हो। त्रिवीको नाममा आएको करिब 4 वर्षअघि यसको उपयोग विषय गर्ने सम्बन्धमा पनि विषय अगाडि बढेको थियो। अहिले लेबोरेटरी स्कुलले चर्चेको उक्त जग्गा हाल त्रिवीकै किर्तिपुर बहुमुखी क्याम्पसको नाममा दर्ता छ भने विश्वविद्यालयले गरेको भोगचलनका आधारमा स्वामित्वको दावी कानुनी रूपमा अमान्य रहेको समितिको दावी छ। ल्याब स्कुललाई नै अहिलेको लेबोरेटरी स्कुल मान्ने हो भने पनि यो अनधिकृत देखिन्छ, किनभने 2057 सालमा नेसिसाले गरेको सम्झौतालाई वैधानिक मान्ने हो भने पनि यो विद्यालय अहिले अवैध देखिन्छ। त्यति बेलामा 15 वर्षका लागि 10 रोपनी मात्रै जग्गा हस्तान्तरण भएकोमा अहिले सबै सकिएको छ। बाँकी 98 रोपनी जग्गा सुरुदेखि नै अनधिकृत रूपमा परेको देखिन्छ। यो सार्वजनिक सम्पत्तिको चरम दुरुपयोग भएको समितिको ठहर समेत रहेको छ। अहिले विद्यालय व्यवस्थापनले त्रिवीको नाममा रहेको जग्गा आफ्नो नाममा कायम गर्न खोज्नु, अनधिकृत रूपमा कब्जा गर्नु र जग्गा त्रिवीको होइन भनी गलत दावी प्रस्तुत गर्न बदनियतपूर्ण रहेको समेत उक्त समितिको ठहर रहेको छ। टिचिङ प्र्याक्टिसका लागि ल्याब स्कुल खुलेको थियो। उक्त स्कुलले त्रिवीको 109 रोपनी जग्गा हडपेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी केन्द्रीय कार्यसमिति बैठकमा सभापति शेरबहादुर देउबाको आज अन्तिम सहभागिता रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा उपस्थित नेता कार्यकर्ताहरूसँग महामन्त्री थापाले केन्द्रीय कार्यसमिति बैठकमा सभापति देउबा अन्तिम पटक सहभागी भएको र सम्बोधन गरेको बताएका हुन्। पार्टी सभापतिले बाँकी रहेका जिम्मेवारी पूरा गर्न केन्द्रीय कार्यसमितिलाई जिम्मेवारी छाडेर जानुभएको छ। उनले भने, सभापतिको हैसियतमा केन्द्रीय कार्यसमितिमा आज एक प्रकारले अन्तिम उपस्थिति रह्यो। उहाँले पार्टी सभापतिको रूपमा महत्त्वपूर्ण निर्देशन घोषणा पनि गर्नुभयो। त्यसलाई सम्मान गर्दै आजको बैठक एजेन्डामा प्रवेश गरेन। उनले सभापतिको सम्बोधनपछि कार्यवाहक सभापतिसँग छलफल भएको र सो छलफलमा पार्टी कार्यालयमा सभापतिको रूपमा अन्तिम सम्बोधन आएकाले त्यसलाई पनि सम्मान गर्दै बैठक टुङ्गाएको बताए। उनले विशेष महाधिवेशन माग गर्दै सङ्कलन भएको हस्ताक्षर आज दिउँसो 3 बजे बुझ्ने कार्यक्रम तय समेत गरिएको जानकारी दिए। आफूहरूसँगको छलफलमा सभापति देउवाले 15औं महाधिवेशन समयभित्रै सम्पन्न गर्ने बताइएको भन्दै महामन्त्री थापाले भने, हामीले बुझेको समयभित्र भनेको 2082 को मङ्सिर मसान्त हो, महाधिवेशन त्यही समयभित्र सम्पन्न हुन्छ। उनले छोटो समयमा महाधिवेशन सम्पन्न गर्नुपर्ने हुनाले देशभरका नेता कार्यकर्तामा अतिरिक्त संशय आवश्यक रहेको पनि बताएका छन्। सरकारले 3 करोड रुपियाँसम्मको घर जग्गा कारोबारका लागि कम्पनी दर्ता गर्नु नपर्ने व्यवस्था गरेको छ। सरकारले मालपोत ऐन कार्यान्वयनका लागि राजपत्रमा सूचना प्रकाशित गर्दै यस्तो व्यवस्था गरेको हो। सरकारले मालपोत ऐनमा जग्गा कारोबार गर्दा कम्पनी दर्ता गरेर गर्नुपर्ने व्यवस्था गरेको छ। सोही ऐनले जग्गा खरिद बिक्री हुँदाको सीमा समेत तोकिने उल्लेख छ। मालपोत ऐनको दफा 26 क र 26 ख को व्यवस्था थप स्पष्ट पार्दै घर जग्गा कारोबार सहज बनाएको हो। सरकारले तोकेको आधिकारिक रूपमा भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशकलाई तोकेको छ। त्यसैगरी राजपत्र अनुसार घर जग्गा कारोबार सीमा एक पटकमा 3 करोड भन्दा धेरैको कारोबार गर्न भुक्तानी दर्ता गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसभन्दा कमको कारोबारका लागि कम्पनी दर्ता गर्नु नपर्ने व्यवस्था गरेको छ। त्यसैगरी कारोबार गर्ने घर जग्गाको क्षेत्रफलको सन्दर्भमा जतिसुकै पनि कारोबार गर्न सक्ने व्यवस्था गरेको छ। मालपोत ऐनको दफा 26 को क अनुसार नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको क्षेत्रमा सोही सूचनामा उल्लेख भएको क्षेत्रफल वा सरकारको सीमाभन्दा बढीको घर जग्गा सम्बन्धी कारोबार गर्दा यस ऐन बमोजिम इजाजत पत्र लेखिनुपर्ने अवस्था गरेको छ। घर जग्गा सम्बन्धी कारोबार भन्नाले प्राकृतिक व्यक्तिहरूबीच आपसी सहमतिमा गरिने खरिद बिक्री बाहेक कुनै शुल्क लिई वा नलिई कसैको घर वा जग्गा खरिद वा बिक्री गर्न सहयोग गर्ने, त्यस्तो घर वा जग्गा खरिद वा बिक्री गर्ने व्यक्तिलाई परामर्श दिने वा त्यसबारेमा अन्य कुनै पनि किसिमले व्यावसायिक रूपमा सेवा उपलब्ध गराउने कार्य सम्झनुपर्छ। शिक्षा मन्त्री महावीर पुनले विश्वविद्यालयमा दलीकरण अन्त्य नगरी शैक्षिक वातावरण सुधार हुन नसक्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्री कुलपति हुने व्यवस्था संशोधन गरी सक्षम कुलपति निष्पक्ष तरिकाले चयन गरेमा मात्र विश्वविद्यालयमा पठन पाठन हुन सक्ने उनको भनाइ छ। प्रज्ञाहरूले यस्तो सुझाव दिने गरेको उल्लेख गर्दै मन्त्री पुनले त्यसो गर्न अहिलेको ऐनले दिँदैन भनेका छन्। नेकपा एमालेका नेता सूर्यबहादुर थापा छेत्रीले नेपालको संविधान बमोजिम प्रतिनिधि सभा अहिले पनि जीवित रहेको बताएका छन्। पत्रकारसँग संवाद गर्ने क्रममा उनले प्रतिनिधि सभा विघटन नभएको दावी गरेका हुन्। नेता थापाले एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा रहेको, कंग्रेस पनि सोही बाटोमा रहेको र त्यसमा माओवादीले पनि साथ दिने बताएका छन्। संसद विघटनको नाममा राष्ट्रपति पौडेलले कुनै पनि एउटा व्यक्तिले गरेको सिफारिसका आधारमा नेपाली जनताले बताएको संविधानको गला निमोट्ने काम गरेको उनको टिप्पणी छ। प्रतिनिधि सभा पुनर्स्थापना गरेर जेनजीहरूको जायज मागहरूमा संसदको माध्यमबाटै निकास खोजिने उनले बताए। नेपालको संविधान बमोजिम संसद अहिले पनि जीवित छ, विघटन भएको छैन। रामचन्द्र पौडेलले कुनै पनि एउटा व्यक्तिले गरेको सिफारिसको आधारमा जनताले बनाएको संविधानको गला निमोट्न पाइन्छ भन्दै उनले प्रश्न गरे। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने जेनजीका जायज मागहरूको बारेमा संसदको माध्यमबाटै संविधान संशोधन गरेर नयाँ कानुन बनाएर संवाद सहमति गरेर निकास संसद मार्फत नै दिन सकिन्छ भन्दै उनले भनेका छन्। संविधानले चिन्दै नचिनेको व्यक्तिले सिफारिस गरेको आधारमा प्रतिनिधि सभा विघटन नहुने उनको भनाइरहेको छ। पूर्व सभामुख कृष्णबहादुर महराको बयान पूरा भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासमा महरासँग बयान लिएको हो। 2079 पुस 10 मा चिनिया नागरिक ली हासोङले इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करीमा संलग्न कसुरमा महरा विरुद्ध आजबाट थुन्सेक बहस सुरु हुनेछ। महराले भेप प्रकरणमा आफ्नो लगानी र संलग्नता अस्वीकार गरेका छन्। सरकारी वकिलले उनी विरुद्ध सङ्गठित अपराध निवारण ऐन र भन्सार ऐन अन्तर्गतको कसुरमा 8,55,28,000 बिगो माग दाबी लिएको छ। पूर्व राजदूत नवराज सुवेदीले जनयुग नामको नयाँ पार्टी गठन गरेका छन्। यही असोज 24 र 25 गते काठमाडौँमा सम्पन्न भेलाले सुवेदीको संयोजकत्वमा नयाँ पार्टी गठन गरेको हो। त्यसको जानकारी सुवेदीले असोज 27 गते प्रेस विज्ञप्ति जारी गरिदिएका छन्। विज्ञप्तिमा लेखिएअनुसार बन्द सत्रले सुवेदीको संयोजकत्वमा 32 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। पार्टीको सचिवमा विमल पोखरेल छन् भने बाँकी सबै केन्द्रीय सदस्यहरू रहेका छन्। सुवेदी जनमोर्चाबाट निर्वाचित पूर्व सांसद हुन्। पछि उनी प्रचण्ड नेतृत्वको माओवादी पार्टीमा आए। माओवादी विभाजित हुँदा उनी बाबुराम नेतृत्वको नयाँ शक्तिमा लागे। उपेन्द्र बाबुराम नेतृत्वको जसपामा पनि उनी थिए। त्यति बेलामा जसपा सरकारमा रहँदा उनी साउदी अरबका लागि नेपाली राजदूत समेत नियुक्त भएका थिए। अहिले उनले नयाँ पार्टी गठन गरेका हुन्। देशको राजनीतिक सत्ता केन्द्रित गठबन्धनबाट निर्माण गरेको निरङ्कुशता, तानाशाही, स्वेच्छाचारिता, भ्रष्टाचार, कुशासनले देश गम्भीर र राजनीतिक सङ्कटमा फस्दै गएको अवस्थालाई हल गर्नका लागि सत्ताधारी तथा मुख्य पार्टीहरू पूर्ण रूपमा असफल भएकाले नयाँ दल गठन गरेको सुवेदीले बताएका हुन्। माडागास्करको सैन्य नेतृत्वले हिन्द महासागरको यस टापु राष्ट्रको बागडोर सम्हालेको एक सेनाका कर्णेलले मंगलबार जानकारी दिएका छन्। राष्ट्रपति एड्री राजोएलिना युवा प्रदर्शनकारी र सुरक्षा बलसँगको गतिरोधका कारण देश छाडेर भागेपछि सेनाले सत्ता हातमा लिएको हो। युवाहरूको नेतृत्वमा भएको सरकार विरोधी प्रदर्शनमा सामेल भएका सिपाहीहरूको विद्रोहीको नेतृत्व गरेका कर्णेल माइकल रान्ड्री नाइरिनाले राष्ट्रिय रेडियो मार्फत हामीले सत्ता लिएका छौँ भनी बताएका छन्। रान्ड्री नाइरिनाले राष्ट्रपति राजोएलिनालाई केही मिनेट अघि मात्रै महाभियोग लगाउने पक्षमा मतदान गरेको तल्लो सदन नेसनल एसेम्ब्ली बाहेक सबै सरकारी संस्थाहरू भङ्ग भएको जानकारी दिएका छन्। पूर्वी अफ्रिकाको तटमा रहेको यस राष्ट्रमा अस्तव्यस्तता मचिएपछि 51 वर्षीय नेता राजोएलिनाले एउटा आदेश जारी गरेर नेसनल एसेम्ब्लीलाई नै विघटन गर्ने प्रयास समेत गरेका थिए। विशेष गरी जेनजी आन्दोलनपछि सेनाको हातमा माडागास्करको सत्ता पुगेको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले महामन्त्री गगन थापाको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। जेनजी विद्रोहपछि नेतृत्व परिवर्तन गर्ने प्रयासमा रहेका थापाले सभापति शेरबहादुर देउवासहित एमाले अध्यक्ष केपी र माओवादीका अध्यक्ष प्रचण्डले पनि राजनीतिबाट बिदा लिनुपर्ने अभिव्यक्ति दिएका थिए। विधानको व्यवस्थालाई मध्यनजर राखेर पार्टीका तालाई बलियो बनाउँदै महाधिवेशन गर्न सभापतिले दिएको भए पनि यस्ता अभिव्यक्तिले पार्टीलाई कमजोर पार्ने उनको भनाइ छ। कुनै पनि माध्यमबाट अर्को नेतृत्व आउनुपर्छ भन्नेमा ध्यान जाँदा पार्टीलाई एकताबद्ध गरेर लाने कुरामा पनि समस्या ल्याउने उनले बताए। अहिलेको अवस्थामा पार्टीको एकता सबैभन्दा बढी महत्त्वपूर्ण कुरा रहेको उल्लेख गर्दै पार्टी सभापतिले कार्यवाहक तोकेर अबको महाधिवेशनमा सभापति नउठ्ने घोषणा गर्दा पनि नेतृत्वको बहस हुनु उचित नभएको बताए। युट्युबर मनोज मानव भनिने मनोज महतो फेरि पक्राउ परेका छन्। प्रहरीलाई अभद्र व्यवहार गरेको आरोपमा उनलाई जिल्ला प्रहरी कार्यालय सप्तरीले पक्राउ गरेको हो। यससँगै उनी छैठौं पटक पक्राउ परेका हुन्। सोमबार उनले जिल्ला प्रहरी कार्यालय सप्तरीको कन्ट्रोल रुममा टेलिफोन गरेर प्रहरीलाई हप्काएको आरोप छ। के काम छ भन्दा तिमीसँग कुरा हुँदैन, तिम्रो एसपी डिएसपीको नम्बर देऊ भन्दै अपशब्द प्रयोग गरेर गाली गरेको प्रहरीको आरोप छ। प्रहरीका अनुसार नम्बर दिएपछि उनले डिएसपीलाई पनि गाली गलौज गरेका थिए। उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएको छ। सिराहाको लाहान नगरपालिका 24 घर भएका उनी काठमाडौँको किर्तिपुर बस्दै आएका छन्। यसअघि 2080 माघ 12 गते, 2080 कार्तिक 21 गते र 2081 पुस 20 गते उनलाई साइबर ब्युरोले पक्राउ गरेको थियो। यस्तै सार्वजनिक अपराधको कसुरमा 2074 असोज 22 गते सिराहा र ज्यान सम्बन्धी कसुरमा 2082 जेठ 28 गते जिल्ला प्रहरी परिसर काठमाडौँले पनि उनलाई पक्राउ गरेको थियो। नेपाली कंग्रेसको नेतृत्वमा मधेस प्रदेश सरकार गठनको दावी पेश गर्न तीन राजनीतिक दल नेपाली कंग्रेस, नेकपा एमाले र जनमत पार्टीबीच छलफल जारी छ। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले मंगलबार सदनमा राजीनामा घोषणा गरेसँगै मधेस प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान भएसँगै कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव, कंग्रेस संसदीय दलका नेता सरोज कुमार यादव र जनमत संसदीय दलका नेता महेश प्रसाद यादव छलफलमा व्यस्त छन्। तीन दलबीच कंग्रेस नेता यादवलाई मुख्यमन्त्री बनाउने सहमति भइसकेको छ। यद्यपि मन्त्रालयको भागबण्डा भनी टुङ्ग्याउन बाँकी नै छ। मन्त्रालयको भागबण्डाका विषयमा तीन दलबीच छलफल भइरहेको एक नेताले बताएका छन्। आज भागबण्डा टुङ्गी लगत्तै आजै अबेर साँझ वा भोलि बिहानै सरकार गठनका लागि दावी पेश गर्ने तीन दलको तयारी रहेको छ। मधेस प्रदेशका मुख्यमन्त्री कार्यालय बाहेक 11वटा मन्त्रालय छन्। राष्ट्रपति रामचन्द्र पौडेलले कृषि अन्तर्गत लर्न एन्ड अर्न कार्यक्रममा सहभागी हुन इजरायल गएका नेपाली विद्यार्थी विपिन जोशीको निधनप्रति दुःख व्यक्त गरेका छन्। प्यालेस्टिनी समूह हमासको कब्जामा रहेका जोशीको रिहाईका लागि आफूले समेत पटक पटक अथक प्रयास गरेको स्मरण गर्दै अकस्मात जोशीको निधन भएको भन्ने खबरले आफू स्तब्ध भएको बताएका हुन्। उनले जोशीप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै दुःखको यस घडीमा शोकाकुल परिवारजन र सबै शुभेच्छुकप्रति हार्दिक समवेदना समेत प्रकट गरेका छन्। हमासले नेपालका विपिन जोशीको मृत्यु भएको पुष्टि गरेको थियो। जोशी सहित 4 जना बन्धकहरूको शव इजरायललाई समेत बुझाइएको थियो।
सीके राउत नेतृत्वको जनमत पार्टी फुटेको छ। जनमतका असन्तुष्ट पक्षले पार्टी फुटाएर जनस्वराज पार्टी जसपा गठन गरेका छन्। नवगठित जसपाको अध्यक्षमा दीपक कुमार शाह रहेका छन्। शाहलाई जनमतले पार्टी नीति विपरीत गतिविधि गरेको भन्दै साउन 22 गते साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। जनमतमा शाह उपाध्यक्ष थिए। तीनजना उपाध्यक्षहरूमा सुरज सिंह, सुरेन्द्र नारायण यादव, शम्भुनारायण शाह रहेका छन्। यस्तै जसपाको तीन सचिवमा हेमलता देवी, सुनिल कुमार यादव र सञ्जय प्रसाद यादव रहेका छन्। काठमाडौँमा जेनजी प्रदर्शनपछि स्थगित राहदानी आवेदन आजदेखि सुरु हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज एक सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट प्रभाव हुने राहदानी आवेदन सम्बन्धी सेवा असोज 29 गते आजदेखि सुरु हुन लागेको जानकारी दिएको हो। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी मुक्तिराज रिजालले आज बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म दुई सेवा सिफ्ट मार्फत राहदानी आवेदन सम्बन्धी सेवा प्रदान गर्न लागेको जानकारी दिए। जिल्ला प्रहरी कार्यालय काठमाडौँले हाल सीमित आवेदन स्टेशनबाट सुरु गर्न लागेको उक्त सेवाका लागि आवेदन गर्न प्रत्येक दिन साँझ 5 बजे अनलाइन आवेदन स्लट खुल्ने जनाएको छ। राहदानी सम्बन्धी अत्याधिक सेवाग्राहीको चाप भएको र सीमित आवेदन स्टेशन भएकाले सेवाग्राही आवेदन फारम उल्लेख भएकोमा समयमा उपस्थित भई सहयोग गरिदिन समेत काठमाडौँ प्रशासनले सबैलाई अनुरोध गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बोतल र जारको पानीमा बढी शुल्क लिएमा कारबाही गरिने जनाएको छ। विभागले आज एक सूचना प्रकाशित गरी दैनिक उपभोग्य वस्तुका रूपमा प्रयोग हुँदै आएको प्लास्टिकका बोतल तथा जारको पानीको शुल्क निर्धारण गरिएकाले शुल्कभन्दा बढी रकम लिएको पाइएमा कारबाही गरिने जनाएको हो। विभागले काठमाडौँ उपत्यकामा 1 लिटर बोतलको पानी रु 16 र उपत्यका बाहिर रु 20 निर्धारण गरिएको छ। यस्तै 20 लिटर जारको पानीको काठमाडौँ उपत्यकाका लागि रु 47 र उपत्यका बाहिरका लागि रु 60 निर्धारण गरिएको जनाएको छ। यसअघि पानी व्यवसायीले मनलाग्दी मूल्यमा बोतल तथा जारको पानी बिक्री गर्दै आएका थिए। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले पार्टीभित्रैबाट आफू विरुद्ध भ्रमपूर्ण प्रचार भइरहेको भन्दै स्पष्टीकरण दिएका छन्। एक भिडियो सन्देश मार्फत उनले हाल केही दिनयता आफूले नयाँ पार्टी गठन गर्न खोजेको, विदेशमा सम्पत्ति रहेको, सन्तान विदेशमा रहेको जस्ता गलत प्रचार भएको भन्दै ती सबैको खण्डन गरेका हुन्। केही दिनदेखि मेरो बारेमा विभिन्न माध्यमबाट भ्रामक प्रचार गरेको अवस्था मैले पाएको छु। म यसको गम्भीर खण्डन गर्छु। उनले भने, मैले पार्टीको पुनर्गठन, रूपान्तरण र शुद्धिकरणका विषयमा विगत 2 वर्षदेखि बहस गर्दै आएको छु, तर यस बहसलाई डाइभर्ट गर्नका लागि झुटा समाचारहरू फैलाइएका छन्। शर्माले नयाँ पुस्ता र नयाँ सोच सहित पार्टी निर्माण आवश्यक भएको कुरा आफूले बारम्बार उठाउँदै आएको बताए, तर फलानाको नेतृत्वमा नयाँ पार्टी बनाउँदैछ भन्ने प्रचारलाई उनले भ्रमपूर्ण र निराधार भनेका छन्। काठमाडौँ महानगरपालिकाले सबै वडामा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गरेको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत 32 वडामा नै सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गरेको जनाएका छन्। मेयर शाह निर्वाचित भएको पहिलो दिनदेखि नै स्वास्थ्य सबै नागरिकहरूको अधिकार हो भन्ने विश्वासका साथ अघि बढिरहेका भन्दै महानगरपालिकाका 32वटै वडामा सहरी स्वास्थ्य प्रवर्धन केन्द्रहरू स्थापना भई नियमित रूपमा सेवा दिन थालेको बताएका हुन्। उनले 10वटा केन्द्रमा स्वास्थ्य बीमा कार्यक्रम पनि लागू भइसकेको जनाएका छन् र अहिले निशुल्क उपचार पनि भइरहेको उनले जानकारी दिएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफूले समग्रमा एक कार्यकाल पनि प्रधानमन्त्री चलाउन नपाएको बताएका छन्। सानेपामा केन्द्रीय कार्यसमिति बैठकमा बोल्दै सभापति देउवाले धेरैले आफूलाई पटक पटक प्रधानमन्त्री भएको आरोप लगाए पनि समग्रमा एक कार्यकाल पनि प्रधानमन्त्री नभएको बताएका हुन्। 5 पटक प्रधानमन्त्री भए तर समग्रमा एक कार्यकाल पनि प्रधानमन्त्री चलाएको छैन उनले भने। देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार तोकेको पनि बताइसकेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। पोखरामा आतंक बढेको भन्दै कास्की प्रहरीले 365 अपरेसन थालेको छ। केही दिनअघि पोखरा लेकसाइडमा बुलेट मोटरसाइकल पड्काउँदै कुद्ने युवाहरूलाई सम्झाउन खोज्दा एकजना व्यवसायी कुटिए। मोटरसाइकल पड्काउँदै आधा रातमा क्वाटवाक क्लबबाट निस्किएका दुई युवाले फर्की फर्की सहरै आतंकित हुने गरी प्रदर्शन मात्रै गरेनन्, ती व्यवसायीको मुखमा प्रहार गरेर भागेका थिए। त्यसैगरी यो सँगै विभिन्न अरू घटनाहरू पनि हुने गरेका छन्। चोरी, डकैती, लुटपाट र अन्य विभिन्न घटना भएपछि प्रहरीले निगरानी बढाएको छ। नक्कली पिस्तोल देखाउँदै चोरी गर्ने एकजना सोमबार मात्रै पनि पक्राउ परेका थिए। पोखरामा चोरीका घटनामा पनि यस्ता मोटरसाइकल प्रयोग भएको पाइएको छ। स्वरूप परिवर्तन गरेका मोटरसाइकलबाट सहरमा आतंक सिर्जना भएको गुनासोपछि कास्की प्रहरीले अपरेसन 365 सञ्चालन गरेको छ। एएफसी एसियन कप छनौट अन्तर्गत समूह चरणमा लगातार चौथो हार बेहोर्दै नेपाली राष्ट्रिय फुटबल टोली दुई खेल अगावै समूह चरणबाट बाहिरिएको छ। नेपालले अब समूह चरणमा दुई खेल खेल्न बाँकी छ। बाँकी दुई खेलमा नेपालले जित निकाले पनि एसियन कप छनौटका लागि पर्याप्त हुने छैन। समूह चरणमा लगातार चौथो हार बेहोरेको नेपालले अङ्क तालिकामा खाता खोल्न सकेको छैन। तालिकामा अङ्कविहीन नेपाल समूह एफको पुच्छारमा छ भने समूह चरणबाट नै 8 गोल खाएको नेपालले 2 गोल मात्रै फर्काएको छ। विशेष गरी एएफसी एसियन कप छनौटमा नेपालले अर्को हार बेहोरेको छ भने समूह चरणबाटै बाहिरिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। रक्सीको अँधारो सत्य तपाईले सोचे भन्दा कति खतरनाक हुन सक्छ त? बियर, वाइन, विस्की, भोड्का जस्ता पेय पदार्थहरूको फरक के हो? के यीमध्ये कुनै रक्सीले चाहिँ हानि गर्दैन? कति मात्रामा रक्सी पिउनु उपयुक्त हुन्छ? यी प्रश्नहरूको सिलसिलाबद्ध जवाब खोज्नु अघि पृष्ठभूमितर्फ फर्कौं। रक्सीको इतिहास मानव जातिको भन्दा पुरानो छ। जब फलहरू धेरै पाक्छन् तिनमा चिनीको मात्रा बढ्छ, जसले यीस्ट एक प्रकारको सूक्ष्मजीवलाई आकर्षित गर्छ। यीस्टले चिनी खाएर रासायनिक प्रक्रिया मार्फत कार्बन डाइअक्साइड र रक्सी उत्पादन गर्छ। यो प्रक्रियालाई फर्मेन्टेसन भनिन्छ। कार्बन डाइअक्साइड हावामा उड्छ तर रक्सी फलमा रहन्छ। वैज्ञानिकहरूको विश्वास छ कि लाखौं वर्ष पहिला हाम्रा पुर्खाहरू बानरले यस्ता फर्मेन्टेड फलहरू खान्थे। यसलाई ड्रङ्कन मङ्की हाइपोथेसिस पनि भनिन्छ। यद्यपि जङ्गली फलहरूमा फर्मेन्टेसनबाट बन्ने रक्सीको मात्रा 2% भन्दा कम हुन्छ। मानव सभ्यताको विकासपछि फर्मेन्टेसनको प्राकृतिक प्रक्रियाबाट रक्सी बनाउन थालियो। पुरातत्वविदहरूले चीनको हेनान प्रान्तको जिहाहु गाउँमा ईसापूर्व 7000 तिरको एक अवशेष फेला पारे, जसमा भाँडोमा चामल, अङ्गुर र महबाट बनेको पेय पदार्थको अवशेष थियो। त्यस्तै इजरायलको हाइफामा 13,000 वर्ष पुरानो बियरको प्रमाण भेटिएको छ। गहुँ, जौ वा अङ्गुर जस्ता खाद्य पदार्थहरू पानीमा भिजाएर राख्दा हावामा भएको यीस्टले फर्मेन्टेसन सुरु गर्छ। यही प्रक्रियाबाट beer, wine, rice wine, cider, केराको बियर र टडी जस्ता पेय पदार्थहरू बन्छन्। उदाहरणका लागि बियर गहुँ वा जौको फर्मेन्टेसनबाट, वाइन अङ्गुरको फर्मेन्टेसनबाट, टडी नरिवलको रसबाट, साइडर स्याउको फर्मेन्टेसनबाट। फर्मेन्टेसनबाट बनेको रक्सीमा 18-19% भन्दा बढी रक्सी हुँदैन, किनभने त्यसभन्दा बढी रक्सी यीस्टका लागि विषाक्त हुन्छ र फर्मेन्टेसन रोकिन्छ। तर मानिसहरूले डिस्टिलेसन प्रक्रिया आविष्कार गरे, जसमा रक्सीलाई तताएर बाफ बनाई त्यसलाई चिस्याएर मदिराको मात्रा उच्च भएको पेय बनाइयो। यसरी विस्की, रम, भोड्का र ब्रान्डी जस्ता हार्ड लिकर बन्छन्, जसमा 30 देखि 60% सम्म रक्सी हुन्छ। रक्सीमा हुने मुख्य रसायन इथानोल हो, तर कहिलेकाहीँ मिथानोल पनि बन्छ, जुन अत्यन्तै विषाक्त हुन्छ र तुरुन्तै मृत्यु वा अन्धोपन निम्त्याउन सक्छ। रक्सीले शरीरमा कसरी असर गर्छ त? जब तपाईँ रक्सी पिउनुहुन्छ, यो मुख, घाँटी र पेय हुँदै सानो आन्द्रामा पुग्छ। सानो आन्द्राबाट रक्सी छिट्टै रगतमा मिसिन्छ। यदि पेट खाली छ भने रक्सी छिट्टै रगतमा मिसिन्छ र नसा चढ्छ। कार्बन डाइअक्साइड भएको पेय पदार्थ जस्तै विस्की, सोडा वा स्याम्पेनले झन छिट्टै नसा लाग्छ। रक्सी रगतमा मिसिएपछि यो मस्तिष्क र कलेजोमा बढी केन्द्रित हुन्छ। कलेजोले रक्सीलाई दुई चरणमा तोड्छ। एडिएच एन्जाइमले रक्सीलाई एसिटाल्डिहाइड परिणत गर्छ, जुन विषाक्त रसायन हो र यो ह्याङओभरको कारण बन्छ। अर्को एलडिएच एन्जाइमले एसिटाल्डिहाइडलाई एसिटेटमा परिणत गर्छ, जुन हानिरहित हुन्छ। पानी र कार्बन डाइअक्साइड बदलिन्छ। कलेजोले रक्सीलाई एक निश्चित मात्रामा मात्र हटाउन सक्छ। यदि धेरै रक्सी पियो भने रगतमा रक्सीको मात्रा ब्लड अल्कोहल कन्सन्ट्रेसन बढ्छ, जसले नसा बढाउँछ। मस्तिष्कमा पार्ने प्रभाव। रक्सीले मस्तिष्कका नसाहरूमा असर गर्छ। यसले दुई न्युरोट्रान्समिटरलाई प्रभावित गर्छ। मस्तिष्कको ब्रेक पेडल, जसले दिमागलाई शान्त गर्छ, रक्सीले गाबाको मात्रा बढाउँछ। मस्तिष्कको रेस पेडल, जसले दिमागलाई सक्रिय राख्छ, रक्सीले ग्लुटामेटलाई घटाउँछ। यसले मस्तिष्कको गति सुस्त बनाउँछ, जसले शान्त बनाउने र निन्द्रा ल्याउँछ। तर धेरै रक्सीले श्वास फेर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू पनि रोकिन सक्छ, जुन घातक हुन्छ। रक्सीले डोपामिन र इन्डोर्फिन पनि निस्कन्छ, जसले सुखी र दुःख कम गर्ने अनुभव गराउँछ। दीर्घकालीन प्रभाव। रक्सीको धेरै सेवनले मस्तिष्कका साना नसाहरू मर्दै जाने हुन्छ। यसले निर्णय लिने, ध्यान केन्द्रित गर्ने र भावनात्मक नियन्त्रण गर्ने क्षमता कम हुन्छ। स्मरण शक्ति र तर्क गर्ने क्षमता पनि प्रभावित हुन्छ। कलेजोमा प्रभाव। रक्सीले कलेजोको चार चरणमा क्षति हुन्छ। नम्बर 1, फ्याटी लिभर। कलेजोमा बोसो जम्मा हुन्छ। यो चरणमा रक्सी छोडेमा रिकभर हुन सक्छ। नम्बर 2, हेपाटाइटिस। कलेजो सुनिन्छ र दुख्छ। नम्बर 3, फाइब्रोसिस। कलेजोमा घाउ बन्छ। नम्बर 4, सिरोसिस। कलेजो कडा र निष्क्रिय हुन्छ, जुन अपरिवर्तनीय हुन्छ र मृत्यु निम्त्याउन सक्छ। मुटुमा प्रभाव। अनियमित धड्कन र उच्च रक्तचाप, हृदयघात र स्ट्रोकको जोखिम। पाचन प्रणालीमा प्रभाव। प्यान्क्रियाजले आफूलाई पचाउन थाल्छ। अल्सर र आन्तरिक रक्तस्राव हुन सक्छ। रोग प्रतिरोधक क्षमतामा कमी। एक गिलास रक्सीले 24 घण्टासम्ममा रोग प्रतिरोधक क्षमता कमजोर बनाउँछ। रक्सी सम्बन्धी मिथकहरू। एक गिलासले केही हुँदैन। विश्व स्वास्थ्य संगठन भन्छ, कुनै पनि मात्रामा रक्सी सुरक्षित हुँदैन। यसका हरेक घुट्काले जैविक हानि गर्छ। रातो वाइन स्वस्थ हुन्छ भन्ने भ्रम। रातो वाइनमा एन्टिअक्सिडेन्ट हुन्छ तर ती अङ्गुरमा पनि पाइन्छ। रक्सीको हानिकारक प्रभाव एन्टिअक्सिडेन्ट भन्दा धेरै हुन्छ। बियर र वाइन हल्का हुन्छ भन्ने भ्रम। बियर, वाइन र हार्ड लिकरमा इथानोलको मात्रा फरक हुन्छ तर सबैले उस्तै हानि गर्छ। सामाजिक प्रभाव। घरेलु हिंसा। रक्सी पिउने पुरुषहरूबाट घरेलु हिंसाको सम्भावना 3 गुणा बढी हुन्छ। बालबालिकामा प्रभाव। रक्सी पिउने अभिभावकका बालबच्चाहरूमा चिन्ता, डिप्रेसन र लतको समस्या पनि बढी हुन्छ। आर्थिक बोझ। गरिबी र रक्सीको लत एक दुष्चक्र हो। मजदुरले आफ्नो कमाईको ठूलो हिस्सा रक्सीमा खर्च गर्छन्। नक्कली र विषाक्त रक्सीले हरेक वर्ष हजारौंको ज्यान लिन्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।